सदरमुकाम मार्तडीको फोहर व्यवस्थापनका लागि नगरपालिकाले पनि केही गर्न सकेको छैन। फोहर व्यवस्थापन गर्न नसक्दा स्थानीयमा विभिन्न रोगको संक्रमण देखिन थालेको छ।
धेरै नै सिसाहरू जताततै फालेका छन्। अहिले त्यही फोहोरका कारणले यहाँ हरेक किसिमको यो भाइरल भन्ने पुरै महामारीको रूपमा मार्तडीमा फैलिराखेको छ। यसको सुनवाई न नगरपालिकाले गरेका छ, न प्रशासनले हेरेका छ, यसमा कुनै निकायहरूले पनि हेरेका छैन। अब 4 वर्ष जति भइसक्यो यो नगरपालिका घोषणा भएको। यहाँ त गाडी मोटर पुर्याउला भन्दा त झन् गाडी तिपाडाभन्दा तल जान थाले। अब त्यो विकास गर्नको सट्टा यहाँ धेरै नराम्रो नराम्रो भइसकेको छ बजार।
जिल्ला सदरमुकाम मार्तडीमा जताततै फोहोरै फोहोर छ। मार्तडी भित्रिने प्रत्येक नाकामा दिसा पिसाब र फोहोरको गन्ध फैलिएको छ। बढी मालिका नगरपालिका घोषणा भएको 4 वर्ष बितिसकेको छ, तर नगरपालिकाको बेवास्ताका कारण बजार क्षेत्रको अवस्था सुध्रिन सकेको छैन। नवनिर्वाचित जनप्रतिनिधिले पनि सरसफाईमा बेवास्ता गरेको स्थानीयको आरोप छ।
4-4 वर्ष भइसक्यो यहाँको नगरपालिका स्थापना भएको, नगरपालिका घोषणा भएको र अहिले जनप्रतिनिधिहरू पनि आइसक्नु भएको छ र यहाँको फोहर व्यवस्थापन हुन सकेको छैन। बाटाघाटाको पनि त्यस्तै दुविधा छ र कतिपय ठाउँमा बाढी पहिरो भइराखेको छ। उहाँहरूप्रति पनि देखाउने आफ्नो नजर चाहिँ अलि देखाइराख्नु भएको छैन।
बाजुरा जिल्ला 2071 मङ्सिर 12 गते खुल्ला दिशा मुक्त घोषणा भएको हो, तर त्यस यता समग्र जिल्लाको सरसफाईको नेतृत्व गर्ने जिल्ला खानेपानी सरसफाई स्वच्छता समन्वय समिति पनि निष्क्रिय छ। बढी मालिका नगरपालिकाले भने वर्षातको समय भएकाले सरसफाईमा समस्या भएको बताएको छ।
बढीमालिका आश्वासनभित्रको फोहोर मैला व्यवस्थापनको लागि हाम्रो टिप्पर खरिद गरेका थियौँ र केही सडकको कारणले र केही यो मौसमका कारणले पनि हाम्रो टिप्पर यताउति जान नपाएका हुनाले अहिले यथावत थन्किएको छ।
खुल्ला दिशामुक्त जिल्ला घोषणा भए यता जिल्लालाई पूर्ण सरसफाई अभियान जिल्ला घोषणा गर्न विभिन्न कार्यक्रम सञ्चालन भइरहेका छन्, तर यस्ता कार्यक्रम निष्प्रभावी छन्। निर्वाचन अघि जनताका घर घर भोट माग्न पुगेकाहरूले निर्वाचन जितेर आएको 2.5 महिना बितिसक्दा पनि नगर सरसफाई गर्ने प्रतिबद्धता पूरा गर्न चासो देखाएका छैनन्। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन विकको रिपोर्ट।